अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 23 गते, तदनुसार सन् 2026 मार्च 7 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभा चुनाव अन्तर्गत दाङ सहित देशैभरको मतगणना जारी। दाङका तीनवटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारको अग्रता कायमै, अन्य दलहरू भारी मतान्तरले पछाडि।
सल्यानमा नेकपाका रमेश मल्लको अग्रता कायमै, रोल्पा र रुकुममा पनि नेकपाका उम्मेद्वार अगाडि, प्युठानमा भने रासोपाको अग्रता।
र देशैभर रासोपाप्रति जनलहर देखियो। अहिलेसम्म रासोपाका 16 उम्मेद्वार विजयी, 120 ठाउँमा अग्रता। काङ्ग्रेसका 4 जना विजयी हुँदा एमाले र नेकपाका एक एक जना निर्वाचित।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नागबोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
अहिले दाङ सहित देशैभरको मतगणना जारी रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अहिले पनि देशैभरका विभिन्न स्थानमा मतगणना जारी रहेको हो। तीनवटा निर्वाचन क्षेत्रमा भने मतगणना हुन सकेको छैन। अन्य स्थानमा अहिले मतगणना जारी रहेको छ। केही स्थानमा विभिन्न दलका उम्मेद्वारहरू निर्वाचित भइरहँदा यता दाङमा भने तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अगाडि देखिएका छन्। क्षेत्र नम्बर 3 मा अहिलेसम्म 44,152 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदी 25,013 मतसहित अगाडि हुनुहुन्छ। यसैगरी उहाँ अन्य दलभन्दा तेब्बर मतले अगाडि देखिनु भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक गिरीले अहिलेसम्म 7,189 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका घनश्याम पाण्डेले अहिलेसम्म 5,402 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर मास्कीले 3,528 मत प्राप्त गर्नुभएको छ। यसैगरी उता दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा पनि रासोपाकै उम्मेद्वार दोब्बरभन्दा धेरै मतले अगाडि देखिनु भएको छ। रासोपाका विपिन कुमार आचार्यले अहिलेसम्म 25,385 मत प्राप्त गरी अग्रस्थान कायम राख्नु भएको छ। यसैगरी नेकपा एमालेका शङ्कर पोखरेलले 9,491 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 7,338 मत प्राप्त गरेको पाइएको छ। उता क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वारको अग्रता देखिएको छ। क्षेत्र नम्बर 1 मा यो समाचार तयार पार्दासम्म 24,306 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठकले 14,390 मत प्राप्त गरी अग्रस्थानमा रहनु भएको छ। त्यहाँ नेपाली काङ्ग्रेसका योगेन्द्र चौधरीले 4543 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रेवती रेमन शर्माले 1647 मत प्राप्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मेडमणि चौधरीले भने 1424 मत प्राप्त गरेको देखिएको छ। यसैगरी उता सल्यानमा भने नेपाली कम्युनिस्ट पार्टीको अग्रता देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बन्नुभएका रमेश मल्लले तारा चुनाव चिन्हमा 8572 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार केश बहादुर विष्टले 4284 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार गुलाबजङ शाहले 3800 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा रासोपा त्यहाँ अगाडि देखिएको छ। रासोपाका ललित चन्दले 5225 मत प्राप्त गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश मल्ललाई पछ्याइरहनु भएको छ।
यसैबीच उता रोल्पामा नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारले 9127 मतसहित अगाडि देखिनु भएको छ। यसैगरी काङ्ग्रेसका उम्मेद्वारले 5164 मत प्राप्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 3883, नेकपा एमाले 3745, यसैगरी माओवादीले 2356, यसैगरी राप्रपाले 233, जनमोर्चाले 92 मत प्राप्त भएको देखिएको छ।
यसैगरी उता रुकुम पश्चिममा पनि नेपाली कम्युनिस्ट पार्टीकै उम्मेद्वारको अग्रता देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माले 7206 मत प्राप्त गरी अग्रस्थान हासिल गर्नुभएको छ। उहाँलाई प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्माले 5111 मतसहित पछ्याइरहनु भएको छ। नेपाली काङ्ग्रेसका राजु केसी भने 4848 मत प्राप्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका मानबहादुर शाहीले 1285 मत प्राप्त गरेको देखिएको छ। अहिलेसम्म प्रतिनिधि सभा सदस्यको चुनावको मतगणना अन्तर्गत 16वटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भइसकेको छ। नेपाली काङ्ग्रेसले 4वटा स्थानमा विजय हासिल गर्दा 9वटा स्थानमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने 101 भन्दा धेरै स्थानमा अग्रता कायम राखेको छ। यसैगरी नेकपा एमाले एक ठाउँमा विजय हासिल गर्दा 12 ठाउँमा अग्रता लिएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले एक ठाउँमा अग्रता लिँदा एक ठाउँमा विजय हासिल गर्दा 11 ठाउँमा अग्रता लिएको छ। अन्य पार्टीले भने कतै पनि अग्रता पनि हासिल गर्न सकेका छैनन् भने विजय पनि हासिल गर्न सकेका छैनन्। जस अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीका रुबिना आचार्य मोरङ 6बाट विजय हुनुभएको छ। यसैगरी रासोपाका डीपी अर्याल काठमाडौँ 9मा 35,093 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी रासोपाकै मनिष झा धनुषा 3मा 43,142 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी रासोपाकै सन्तोष राजवंशी मोरङ 4मा 40,833 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी बिना गुरुङ कास्की 3मा 37,750 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी प्रदीप विष्ट रासोपाकै काठमाडौँ 10मा 37,469 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी उत्तम प्रसाद पौडेल कास्की 2मा 31,911 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी सस्मित पोखरेल काठमाडौँ 5मा 30,737 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी पुकार बम काठमाडौँ 4मा 29,442 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी गणेश पराजुली काठमाडौँ 7मा 27,805 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी राजुनाथ पाण्डे काठमाडौँ 3मा 18,757 मत ल्याएर विजय हुनुभएको छ। त्यहाँ उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङ भने 11,171 मत ल्याएर पराजित हुनुभएको छ। यसैगरी विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट 24,592 मतसहित विजय हुनुभएको छ।
यसैगरी शिशिर खनाल काठमाडौँ 6बाट 27,719 मत ल्याएर विजय हुनुभएको छ। यसैगरी रन्जु नेउपाने दर्शना काठमाडौँ 1बाट 15,455 मत सहित सबैभन्दा अगाडि विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रबल थापाले 6,364 मत ल्याउनु भएको थियो। यसैगरी नेपाली कांग्रेसतर्फ दैलेख 1बाट वासना थापा 12,372 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रविन्द्र राज शर्माले 11,796 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाली कांग्रेसबाट रसुवा 1मा मोहन आचार्य 10,656 मत ल्याएर विजयी हुनुभएको छ। त्यहाँ रासोपाका बसन्त भट्टले 5,571 मत ल्याउनु भएको थियो। मुस्ताङबाट योगेश गौचन थकाली 3,307 मत ल्याएर विजयी हुँदा उहाँका प्रतिस्पर्धी एमालेका इन्द्रधार विष्टले 1,803 मत प्राप्त गर्नुभएको थियो। यसैगरी मनाङबाट टेकबहादुर गुरुङ 2,415 मतसहित विजयी हुँदा उहाँका प्रतिस्पर्धी नेकपा के यशोधा गुरुङ सुवेदीले 454 मत मात्रै प्राप्त गर्नुभएको थियो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीतर्फ कालीकोटबाट महेन्द्र बहादुर शाहीले 11,338 मत ल्याएर विजय हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका नगेन्द्र शाहीले 10,352 मत प्राप्त गरी पराजित हुनुभएको छ। यसैगरी रुकुम पूर्वबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड विजय हुनुभएको छ। उहाँले 10,240 मत ल्याएर विजय हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत प्राप्त गर्नुभएको छ। यसैगरी एमाले एक ठाउँ मात्रै अहिलेसम्म विजय हासिल गरेको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 2बाट मोहम्मद इस्तियाक राईले 24,647 मत ल्याएर विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी रासोपाका विवेक कुमार श्रेष्ठले 18,679 मत ल्याएर पराजित हुनुभएको छ। यो समाचार तयार पार्दासम्म देशैभर एमाले एक ठाउँ, नेकपा नेपाली कम्युनिस्ट पार्टीले 2 ठाउँ र काङ्ग्रेसले 4 ठाउँ तथा राष्ट्रिय स्वतन्त्र पार्टीले 16 ठाउँमा विजय हासिल गरेको पाइएको छ।
यसैगरी प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फ पनि रासोपा अगाडि देखिएको छ। नेकपा एमाले चौथो स्थानमा रहेको छ। अहिलेसम्मको गणनामा रासोपा 22,442 मतसहित सबैभन्दा अघि भइरहँदा एमालेको 2,990 मत रहेको छ। नेपाली कांग्रेस 7,505 मतसहित दोस्रोमा रहेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 3,169 मतसहित तेस्रो स्थानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको 951 मत रहेको छ। श्रम संस्कृति पार्टीको 960 मत रहेको छ।
यसपटकको प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आउँदा कतिपय शीर्ष र चर्चित नेताहरू पराजित भएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली यसअघि फराकिलो मतले जितेको आफ्नो पुरानो निर्वाचन क्षेत्रमै पछाडि पर्नु भएको छ। पछिल्लो विवरण अनुसार झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले 26,062 मत प्राप्त गर्दा ओलीले जम्मा 6,794 मत मात्रै प्राप्त गर्नुभएको छ। चितवन 2मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फराकिलो अग्रता लिइरहनु भएको छ। रवि लामिछानेले 41,887 मत पाउँदा काङ्ग्रेसकी मीना कुमारी खरेलले 12,106 मत मात्रै ल्याउनु भएको छ। यस्तै अघिल्लो चुनावमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि अहिले मतगणना चलिरहँदा पछाडि पर्नु भएको छ। आफूले चुनाव जित्दै आएको काठमाडौँ 4बाट यसपटक चुनाव नलडेर सर्लाही 4मा पुग्नुभएका थापालाई रासोपाका अमरेश कुमार सिंहले पछि पार्नु भएको हो। सिंहले 6,264 मत प्राप्त गर्दा थापाले 3,671 मत मात्रै प्राप्त गर्नुभएको थियो। यसैगरी नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेल दाङ 2मा निकै पछाडि देखिनु भएको छ। पार्टीका प्रभावशाली नेताहरू धेरै पछाडि देखिनु भएको छ। महासचिव पोखरेललाई रासोपाका उम्मेद्वार विपिन कुमार आचार्यले पछाडि पार्नु भएको हो। यसैगरी नेकपा एमालेका ईश्वर पोखरेल र काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल सहित दुवैजना काठमाडौँ 5मा पराजित हुनुभएको छ।
मोरङ 6मा काङ्ग्रेसका डाक्टर शेखर कोइराला पनि पराजित हुनुभएको छ। नेकपाका सह संयोजक समेत रहेका माधव कुमार नेपाल रौतहट 4मा चौथो स्थानमा, रौतहट 1मा चौथो स्थानमा हुनुहुन्छ। त्यहाँ रासोपाका राजेश कुमार चौधरीले 10,364 मत ल्याउँदा उहाँले 2,865 मत मात्रै ल्याउनु भएको छ। यसैगरी रासोपाका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन झापा 3मा पछाडि पर्नु भएको छ। झापा 3मा रासोपाका प्रकाश पाठकले 13,849 मत पाउँदा लिङ्गदेनले 6,300 मत मात्रै प्राप्त गर्नुभएको छ। यसैगरी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ भने यसअघि नै पराजित भइसक्नु भएको छ। यसैगरी रासोपाका उपसभापति स्वर्णिम वाग्ले तनहुँ 1मा अग्रता लिइरहनु भएको छ। उहाँले 15,911 मत पाउँदा काङ्ग्रेसका गोविन्द भट्टराई 6,035 मतमै सीमित हुनुहुन्छ। यसैगरी मन्त्री पदबाट राजीनामा दिएका स्वतन्त्र उम्मेद्वार महावीर पुनले म्याग्दीमा अग्रता लिनुभएको छ। उहाँले 18,127 मत पाउँदा एमालेका हरिकृष्ण श्रेष्ठले 6,746 मत मात्रै प्राप्त गर्नुभएको छ। चुनावको प्रचारका बेला निकै चर्चित बनेका पूर्व पत्रकार ऋषि धमलाले रौतहट 4मा जम्मा 154 मत पाउँदा त्यहाँ अग्रता लिएका रासोपाका गणेश पौडेलले 10,282 मत प्राप्त गर्नुभएको छ। पछिल्लो पटक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुनसरी 1मा अग्रता लिनुभएको छ। पूर्व सभामुख देवराज घिमिरे, नेपालकै धनी व्यक्ति विनोद चौधरी, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत लगायतका शीर्ष नेताहरू पनि मतगणना चलिरहँदा निकै पछाडि देखिनु भएको छ। यसपटकको निर्वाचनको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्चस्व देखिएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापनाको 7 वर्षमा 750 किलोमिटर सडकको नयाँ ट्र्याक खोलेको छ। आर्थिक वर्ष 2075-76 देखि गत आर्थिक वर्ष 2081-82 सम्म 745 किलोमिटर नयाँ ट्र्याक निर्माण गरिएको लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा देखाएको हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76मा 116 किलोमिटर, आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78मा 99 किलोमिटर, आर्थिक वर्ष 2078-79मा 121 किलोमिटर नयाँ ट्र्याक खोलिएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा 91, 80-81मा 92 र गत आर्थिक वर्ष 2081-82मा 125 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। गत वर्ष लुम्बिनी प्रदेशका 12वटै जिल्लामध्ये 8 जिल्लामा मात्रै सडकको नयाँ ट्र्याक खोलिएको मन्त्रालयले जनाएको छ। 7.5 वर्षमा 750 किमी नयाँ ट्र्याक। अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
र नेपालमा अहिले उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव देखिएको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी भूभागमा आंशिक बादल देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लाग्ने जनाएको छ। बाँकी भूभागको मौसम आंशिक बदली रहनेछ। देशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। तराई भूभागका केही स्थानहरूमा बिहानको समयमा हुस्सु लागेको छ। मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको विभागका अनुसार आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागको मौसम आज राति पनि बदली नै रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी हिमाली भूभागका एक दुई स्थानमा आज राति पनि मेघगर्जन सहित चट्याङदेखि हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। तराई भूभागका थोरै स्थानमा तुवालोको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।